उहाँ पनि एउटा ब्युरोक्रेसीबाट आउनुभएको, म पनि ब्युरोक्रेसी आएको। मन्त्री त हेर्नुहोस् अन्तरिम संविधान, उहाँलाई मैले फोकस गरेँ होइन। जनताले चाहने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनावमा दिनुहोला। व्यक्तिगत हिसाबले कुनै व्यक्तिले चुनाव जित्दैमा केही हुनेवाला छैन। यो स्थानीय तहमा
सिधा कुरा काठमाडौँ 3मा कुलमान घिसिङलाई हराएर राजु पाण्डे आउँदैछ।
पक्कै म काठमाडौँ 3बाट चाहिँ त्यहाँको जनताले विश्वास गर्नुहुनेछ। तपाईँहरूमा एउटा चाहिँ मलाई कुरा के लाग्छ भने तपाईँहरू के का आधारले हेभी भन्नुहुन्छ कि त्यो कुरा म डिसएग्री। किन तपाईँहरू के को आधारले हेभी भन्नुहुन्छ?
कुलमान घिसिङ हेभी वेट हो।
हामी तपाईँहरूसँग सडकमै काम गरेको मान्छे होइन, र विशेष गरी म त टेबलहरू गरेको मान्छे पनि होइन।
तिन तिनवटा मन्त्रालय सम्हालेको मन्त्रीज्यू उहाँ
होइन, हेर्नुहोस्, म पनि महानगर अन्तर्गत आज देशभरिमा चाहिँ एउटा उत्साह जग्गा कसरी जागेको छ। महानगरमा काम गरेको हाम्रो श्रद्धेय मेयर साहब र म सँगै साथ साथ थिएँ, त्यो आशा गरेको कुराले चाहिँ आज देशव्यापी फैलेको होइन।
एक पछि अर्को भेट चलिरहेछ, के हो खासमा कुराकानी, के को लागि यो भेटघाट?
यस्तो हो, हाम्रो चाहिँ काठमाडौँ चाहिँ क्षेत्र नम्बर 3 को अहिलेको अवस्था के छ र के के भइरहेछ भन्ने विषयमा चाहिँ रिपोर्टिङको लागि म आएको थिएँ। र हाम्रो क्षेत्रमा एकदम सौहार्दपूर्ण तरिकाले हामी जनताको घर दैलोमा गएका छौँ। प्रत्येक काठमाडौँ महानगरपालिका अन्तर्गतको 6 नम्बर वडा र कागेश्वरी मनोहराको 1, 2, 3 र गोकर्णेश्वर नगरपालिकाको 9 वडा काठमाडौँ क्षेत्र नम्बर 3 को चाहिँ क्षेत्र हो। त्यो ठाउँमा हामी प्रत्येक दिन जनता घरमा गएका छौँ, कुरा राखेका छौँ। हामीले परिवर्तनको लागि जुन किसिमको चाहिँ अहिले राजनीतिक परिवर्तन भएको छ, त्यो परिवर्तनलाई साकार रूप पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा चुनाव भनेका छौँ। सबै नागरिकहरू उत्साहका साथ घरबाट निस्केर यसपालिको चाहिँ भोट घन्टीलाई भन्नुभएको छ। हामी विश्वस्त छौँ र हामी निरन्तर रूपमा जान्छौँ, जनता घरमै जान्छौँ, जनताको घरमा गएर उहाँहरूसँग साक्षात्कार गर्छौँ र हामी जित निश्चित छ हाम्रो। यसपालिको चाहिँ अब आउने फागुन 21 गतेको निर्वाचनबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो श्रद्धेय नेता बालेन शाहज्यूको चाहिँ जुन प्रधानमन्त्रीको उम्मेदवारको घोषणा पार्टीले गरेको त्यो साकार रूप हुनेछ। अब मतदाताहरूलाई के भन्न चाहन्छु भने प्रत्येक भोटको महत्त्व छ, किनभने सधैँ राजनीतिक अस्थिरता र यो चाहिँ एउटै पार्टीले बहुमत नल्याउने र बहुमत नभएको कारणले गर्दाखेरि कहिले 6 महिना, कहिले 4 महिना, कहिले 1 वर्ष सधैँ अस्थिर राजनीति भइरहेको अवस्थामा चाहिँ जनताले विवेक प्रयोग गरेर एकचोटि भनेको छौँ हामीले, हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन घोषणा गरेको छ त्यो एकचोटिलाई हेर्नु होला, पटक पटक अरू राजनीतिक दललाई नै हेर्नुभयो र एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गरेर बहुमतको सरकारसहित देशमा आमूल परिवर्तनको ढोका खुल्नेछ भन्ने कुरामा हामीले भनेका छौँ। र त्यही कुराहरू चाहिँ हामीले चाहिँ वरिष्ठ नेताज्यूलाई चाहिँ बालेन सरलाई चाहिँ मैले रिपोर्टिङ गरेको छु। र काठमाडौँ क्षेत्र नम्बर 3 को र 2 को पनि विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो वरिष्ठ नेताज्यूहरूले चाहिँ ती घर दैलोमा अथवा कहाँ उपयुक्त ठाउँ समय र ठाउँमा आउँछु भन्नुभएको छ र देशभरि नै घुम्नुपर्ने उहाँहरूको कुरा छ, किनभने सबैले खोजिरहेको अवस्था छ, जनताले आशाको दियो जगाउनु भएको छ। त्यस्तै हाम्रो क्षेत्रमा पनि उहाँ आउनुहुन्छ। प्रतीक्षा गर्नुलाई काठमाडौँ क्षेत्र नम्बर 3 का जनताहरूलाई हाम्रो श्रद्धेय वरिष्ठ नेताले चाहिँ आफ्नो आउनुहुनेछ, उत्साह भरिदिनु हुनेछ। जुन घन्टी चुनाव चिन्हमा भोट हाल्न आतुर भएको जनतालाई चाहिँ अझ झन् उत्साह गरिदिनु हुनेछ भन्ने मैले पाएँ, सङ्केत पाएँ, त्यही अनुसार म निस्किँदैछु।
काठमाडौँ 3मा उहाँ जानुहुन्छ क्याम्पेन गर्न?
पक्कै जानुहुन्छ कि देशैभरिको निर्वाचन क्षेत्रहरूमा अनुकूल मिलाएर समयको पाबन्दीलाई हेरेर जानुहुन्छ उहाँ।
काठमाडौँ 3मा अलिकति हेभी वेट पनि देखिएको छ, खास गरेर कुलमान घिसिङको उपस्थितिले गर्दाखेरि रास्वपाको अलिकति शङ्का उपशङ्का गर्नुपर्ने ठाउँ छ कि भन्ने पनि छ।
हो, यसमा चाहिँ होइन, यस्तो छ। अब यस्तो छ, म कुलमानजीलाई शुभकामना पनि दिन चाहन्छु, नम्बर 1। नम्बर 2 कुरा तपाईँहरूमा एउटा चाहिँ मलाई कुरा के लाग्छ भने तपाईँहरू के का आधारले हेभी भन्नुहुन्छ कि त्यो कुरा म disagree, I totally disagree. किन तपाईँ के को आधारले हुनु, तपाईँले के को आधारले कुनै पनि उहाँलाई शुभकामना भन्दै तपाईँले के को आधारले हेभी भन्नुहुन्छ?
कुलमान घिसिङ हेभी वेट होइन तपाईँलाई लाग्दैन?
हामी तपाईँहरूसँग सडकमै काम गरेको मान्छे होइन, र विशेष गरी म त टेबलहरू गरेको मान्छे पनि होइन।
तिन तिनवटा मन्त्रालय सम्हालेको मन्त्रीज्यू उहाँ पूर्व निर्देशक कार्यकारी,
होइन, हेर्नुहोस्, होइन, उहाँलाई शुभकामना भन्दै म पनि महानगर अन्तर्गत आज देशभरिमा चाहिँ एउटा उत्साह जग्गा कसरी जागेको छ। महानगरमा काम गरेको हाम्रो श्रद्धेय मेयर साहब र म सँगै साथ साथ थिएँ, त्यो आशा गरेको कुराले चाहिँ आज देशव्यापी फैलेको होइन। त्यो कुरा नम्बर 1। नम्बर 2, उहाँ पनि एउटा ब्युरोक्रेसीबाट आउनुभएको, म पनि ब्युरोक्रेसी आएको। मन्त्री त हेर्नुहोस् अन्तरिम संविधान, उहाँलाई मैले फोकस गरेँ होइन। अन्तरिम चाहिँ सरकारमा त्यतिखेर प्रधानमन्त्रीले जसलाई नियुक्ति गर्नुभयो त त्यही प्रोफाइल चाहिँ होइन, जनतासँग सिधै डोर टु भयो गएर काम गरेको मैले पनि तपाईँले देख्नु भएको छ नि त।
र रास्वपाले त उहाँलाई
म आफ्नो
सभापति नै दियो नि, आउनुहोस् तपाईँ बस्दिनुहोस् भनेर त्यत्रो आग्रह गरेको थियो, त्यो शर्तमा हेभी वेट भनेको हामीले।
अब एउटा मेरो व्यक्तिगत धारणा, यसलाई कसैलाई मैले इन्डिकेट गर्न खोजेँ होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमले चाहिँ जुन राजनीतिक पुरानो डेभलप भइरहेको कुरालाई यसलाई डिस्कन्टिन्यू गर्नलाई जुन उहाँलाई पनि समेट्न खोजेको थियो नि, तर उहाँ हिँड्नुभयो, यसो कमजोर भएको छ नयाँ यसको। त्यस कारणले उहाँ एक्लै बाटो हिँड्न कहाँ पुगिन्छ? दुईवटा चारवटा सिट कुनै पनि राजनीतिक दलले जितेर केही हुनेवाला छैन। त्यसले चाहिँ बहुमतको लागि असर पर्छ। त्यसको विवेक प्रयोग गराएर म के भन्नु छ, यदि बहुमत दिन जनताले चाहने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा दिनुहोला। त्यो बुझेको देशको माहौल कुनै व्यक्तिगत हिसाबले कुनै व्यक्तिले चुनाव जित्दैमा केही हुनेवाला छैन। यो स्थानीय तहमा
अनि सिधा कुरा काठमाडौँ 3मा कुलमान घिसिङलाई हराएर राजु पाण्डे आउँदैछ।
पक्कै मैले उहाँलाई शुभकामना दिँदै म काठमाडौँ 3बाट चाहिँ मलाई त्यहाँको जनताले विश्वास गर्नुहुनेछ। मैले काठमाडौँ महानगर क्षेत्रभित्र काम गर्दा जुन किसिमले डेडिकेटेड भएर मैले दिन रात खटेर जनताको काम गरेको थिएँ, अब म सहरबाट गाउँ गएको छु, हामीले गरेको कामहरू देख्नु भएको छ। म त्यहाँ निर्वाचन क्षेत्रमा जाँदाखेरि मलाई नचिन्ने भने कोही पनि हुन्थेन, सबै जनताले स्वागत गर्नै भएको छ। त्यसो
तर राजुजी हामीलाई डर लागेको है, अब काहीँ कतै तपाईँको अपेक्षा अनुरूप रिजल्ट आएन भने त्यसपछि तपाईँ के गर्नुहुन्छ? फेरि महानगर प्रहरीमा जानुहुन्छ?
तपाईँ हेर्नुहोस्, हामी कहिले पनि पछाडि फर्किँदैनौँ।
छोडेर आइसक्नु तपाईँ?
म त आफ्नो चाहिँ बाल रहँदा रहँदै राजीनामा गरेर निस्केको हो।
त्यही त, त्यसपछि चाहिँ के गर्नुहुन्छ यदि कदम कदाचित रिजल्ट आएन भने?
अनि मैले हेर्नुहोस्, हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइसकेपछि त्यो हामी एउटा पोलिटिकल स्टेप लिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा रहन्छौँ र हामीले जित्ने निश्चित छ र हारको त हामी कल्पना नै गर्दैनौँ।
बालेनजीको देश दौरानलाई कसरी हेर्नु भएको छ, खास गरेर जनकपुर, झापा, पाँचथर, ताप्लेजुङ?
एकदमै उत्साह, एकदमै देख्नु भएन, त्यही त जुन उत्साह छ नि, उहाँलाई चाहिँ भेट्न जनता आतुर, सडक सडकमा बाटोमा हाइवेमा कुरेर बस्दै गरेको त्यो सिनले छ नि।
आम जनताले तपाईँको निर्वाचन क्षेत्रका जनताले चाहिँ के भनिरहेका छन्, तपाईँप्रति उहाँहरूको बुझाइ के छ, के पाउनुभयो?
यो जेनजी आन्दोलन पछिको सम्पूर्ण अब मेरो आफ्नो देशैभरि पनि हो र मेरो आफ्नो निर्वाचन क्षेत्रमा पनि अबको चाहिँ अलिकति तल राखिदिनु अरे, अबको चाहिँ एकल र स्थायी सरकार एकमात्र विकासको चाहिँ आधार हो भन्नेमा चाहिँ लगभग नुवाकोट 2 का आम नागरिक र देशैभरिका नागरिकहरूको विश्वासको एउटै विश्वास र विकासको एउटै आधार अबको एकल र स्थिर सरकार, यो नै उहाँहरूको माग छ। र अलिकति सटिक रूपमा अब गाउँमा गाउँघरमा थोरै पहाडी भूभाग भएको कारणले गर्दा गाउँमा भएका सानो समस्या छ, केही ठुलो समस्या छैन। अब बाँदर धलाउँ भन्ने एउटा अभियान छ, अब त्यो भइदियो भने नि जनताले धेरै ठुलो चिजै माग्नु भएको छैन। हामीले कृषि चाहिँ हामीले गरेर खान पाऊँ भन्ने खालको चाहिँ आधार छ। त्यसकारण मैले चाहिँ विशेष रूपमा ती चिजहरूलाई ध्यानमा राखेर अरू धेरै ठुला कुराहरू चाहिँ नगरिकन हामीले कसरी हुन्छ अब नुवाकोटका विभिन्न अन्य विकासका पूर्वाधारहरूलाई अगाडि बढाउँदै र संसदीय भूमिकालाई कसरी अगाडि बढाउनुपर्छ भनेर संस्कार सहितको, सायद तपाईँहरूले अस्ति पनि याद गर्नुभयो होला, त्यो एउटा ढोगेर भोट मागेको भिडियो भाइरल पनि भएको थियो होला, त्यसको एउटा उम्मेदवार मै पनि हुँ, मै हुँ। त्यस कारणले गर्दाखेरि एउटा संस्कार सहितको स्थिर सरकार यो नै एकमात्र विकासको आधार भनेर मैले यसलाई चाहिँ मूल अभियान बनाउँदैछु।
तपाईँले मतदातालाई लम्पसारै परेर ढोग्नु भएको थियो नि खुट्टामा, खास के हो?
शब्द अलिकति लम्पसार होइन, ढोग्नु लम्पसार होइन, ढोग्नु संस्कार हो, ढोग्नु लम्पसार होइन। यो संस्कार हराएको सबै चिज सिद्ध्याइसकेको देशमा एउटा संस्कार बसाल्न खोजिएको हो। त्यसकारण त्यो संस्कारको लागि अब सबैजनाले आजसम्म देशका नागरिकहरूलाई, देशको नागरिकको शिर झुकाए, आफ्नो शिर उठाए। अब बन्ने सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टी उठाउने र नेताको शिर झुकाएर नागरिकको शिर उठाएर देशको शिर ठाडो पार्नको लागि, उच्च पार्नको लागि गरिएको एउटा व्यक्तिगत शैली। सायद तपाईँहरूले पनि सुरुवातीमा हेर्नुभयो भने मैले आदि शरीर झुकाएर मात्रै गरेको छु। धेरै ठाउँमा तपाईँहरूले मेरो भाषण हेर्नुभयो भने कुनै पनि ठाउँमा जनतालाई त्यो संस्कार, श्रोताहरूलाई सबैजनालाई मैले नगरिकन गरेको छैन, यो छैन। त्यो मेरो व्यक्तिगत शैली पनि थियो। त्यसलाई अलिकति नदेखेको भएर, संस्कार हराइसकेको भएर अलि अनौठो ठान्नुभयो होला। जुन मतदाता हाम्रा भगवान हुन्, जसले हामीलाई चाहिँ यो देशको जिम्मेवारी देशै हाँक्ने ठाउँमा पुर्याउने व्यक्तिहरूलाई हामीले जाँच दिँदाखेरि म एक्लै मेरो परीक्षा पास गर्न सक्छु होला, म डेस्टिनेसन हुन सक्छु, पाउन सक्छु होला, मेरो नम्बर बढी आउन सक्छ होला, प्रथम हुन सक्छु होला, तर साँच्चीकै यो जाँच चाहिँ मैले दिनको लागि मैले जबसम्म मेरो संस्कार, मेरो क्षमता, मेरो एबिलिटी त्यहाँनिर देखाउँदिनँ, यो चाहिँ कापी चेक गर्ने जिम्मेवारी चाहिँ आम नागरिकको रहेको कारणले गर्दा उहाँहरूप्रति हामीले सदाशयता, विश्वास, आत्मविश्वास जगाउन सकेनौँ भने हामीले केही पनि कमाउन सक्दैनौँ, जसलाई विश्वास दिन सक्दैनौँ, सांस्कारिक बन्न सक्दैनौँ, हामीले कसरी विश्वास कमाउन सक्छौँ भन्नेको एउटा आधार पनि हो त्यो। हस्, धेरै धेरै।
रणनीतिक कुराहरू त भइहाल्छ नि उम्मेदवारहरू भेटघाट भइसके पछाडि होइन। अब रणनीति सार्वजनिक गर्ने कुरो त होइन होला, यहाँहरूले पनि बुझ्नुहुन्छ।
के खुलाउन मिल्ने कुराहरू के के छन्?
रणनीतिक कुराहरू भएका छन्, रणनीतिक कुराहरू अब मैदानमै यहाँहरूले देख्नुहुनेछ।
यो तपाईँको उम्मेदवारी पनि निकै विशेष रहेको छ। खासमा त्यो क्षेत्रमा एकपटक तपाईँलाई झन्डै झन्डै मानिसले मनोनयन गरिसकेको, तर त्यो ठाउँमा तपाईँ फेरि आउनु भएको छ, कतिको सम्भावना देख्नु भएको छ त्यो क्षेत्रमा?
सम्भावना मात्र नभनौँ, यो चाहिँ हाम्रो सुनिश्चित भइसकेको एउटा आधार पनि हो एउटा। तर त्यो क्षेत्र चाहिँ अहिले हाम्रो देशकै एउटा केन्द्रबिन्दुको क्षेत्र हो, किनभने जेनजीको विद्रोह सुरु भएको क्षेत्र हो। जेनजीको जुन चित्कार थियो, जुन आक्रोश, वेदना र बर्बरता बर्सिएको थियो, त्यसको प्रत्यक्षदर्शी काठमाडौँ क्षेत्र नम्बर 1 हो। त्यसकारणले जुन परिवर्तन यो देशले खोजेको छ त्यो क्षेत्र नम्बर 1बाट मतदाताहरूले सुरु गर्नुहुन्छ भन्ने पनि मेरो विश्वास हो। किनभने जुन बलमा, जुन बेसमा हामीहरू यो निर्वाचन भनेर आइरहेका छौँ, परिवर्तन भनेर आइरहेका छौँ, त्यो लिएर आउनु भएको जेनजी भाइ बहिनीहरूले त्यो बिन्दु चाहिँ त्यही हो। त्यसकारणले मतको मात्र कुरा छैन यहाँनिर, यहाँनिर लोकतन्त्रको कुरा छ, यहाँनिर शान्तिपूर्ण रूपले आन्दोलन गर्न पाउने कुरा छ र सबैभन्दा महत्त्वपूर्ण युवाहरूको आकाङ्क्षा, युवाहरूले भोलि आफूले बस्न मिल्ने देश कसरी बनाउन सकिन्छ भनेर जुन अठोट लिएको छ त्यसको कुरा छ, त्यो सबैभन्दा महत्त्वपूर्ण छ।
त्यो क्षेत्रमा तपाईँको क्याम्पेनको दौरानमा बालेनजी आफै पनि आउने प्रतिबद्धता जनाउनु भएको छ, केही छ त्यस्तो कुरा?
बालेनजी देशको सबै क्षेत्रमा जाने प्रतिबद्धता जनाउनु भएको छ र काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँ उपत्यकाका क्षेत्रहरू प्राय सबै क्षेत्रमा उहाँ पुग्नु नै हुन्छ।
एक नम्बरमा पनि तपाईँको सँगसँगै क्याम्पेन गर्नुहुन्छ उहाँले।
हजुर, आउनुहुन्छ, आउनुहुन्छ। हजुर,
यी एक नम्बरको क्याम्पेनको कुरा गरिरहँदा र तपाईँले भने जस्तो जेनजी आन्दोलनको विद्रोह नै त्यहाँबाट सुरु भएको भन्दै गर्दा आज एउटा अर्को बहसले पनि चर्चा पाइरहेको छ। पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा बहसै गरौँ न त, सार्वजनिक कुनै मञ्चमा म पनि बोल्छु, उहाँहरू पनि आउनुहोस्, आमन्त्रण चाहिँ गर्न चाहन्छौँ भनेर उहाँले आह्वान गर्नुभयो। ठ्याक्कै त्यसकै कमेन्टमा चाहिँ तपाईँको वरिष्ठ नेताले म तिमीसँग बस्दिनँ, 76 जनाको जवाफ देऊ भनेर चाहिँ भन्नुभएको रहेछ। किन चाहिँ उहाँ त्यो बहसलाई स्वीकार्न नसकेको जस्तो लाग्छ तपाईँलाई?
पहिला त जवाफ दिनै पर्छ उहाँले। जवाफ अहिलेसम्म दिनुभएको छैन, जवाफ मात्र होइन, समवेदना र श्रद्धाञ्जली पनि दिनुभएको छैन। म त्यहीँबाट कुरा सुरु गर्न चाहन्छु। र उहाँ बसेर जो जो जेनजी भाइ बहिनीहरूको मृत्यु भयो उहाँको बाआमासँग पहिला बस्नुहोस्, मैले यही भन्न चाहन्छु। आँखामा आँखा जुदाएर कुरा गर्नुहोस्। मैले यति मात्र भन्न चाहेँ। त्यस पछाडिको सार्वजनिक बहस अब प्रधानमन्त्री भइसके पछाडि त्यसलाई कहाँ लाने, कसरी लाने, त्यसको लागि त माहौल तयार हुँदैछ। त्यो बहस गर्नलाई कोही पनि हिचकिचाउँदैन। तर पहिला आफूले लिनुपर्ने जवाफदेहिता नलिएसम्म चाहिँ उहाँले यो ठुलो कुरा गरेर सुहाउँदैन।
यो बालेन, गगन र केपी ओली एक ठाउँमा सार्वजनिक बहसमा तयार हुन सक्ने वातावरण छैन, झन् राम्रो हुन्थ्यो होला नि।
यो त अझै आउने दिनहरू हजुरले निर्वाचन 21 गते छ, अहिलेदेखि सबै कुरा एकैचोटि भन्ने कुरो त हुँदैन नि त। तर भाद्र 23 र 24 को जवाफ हामीले खोज्नै पर्छ। भाद्र 23 र 24 एकैचोटि आएको पनि होइन। मुख्य गरी भाद्र 23 को जवाफ चाहिँ जो जसले दिनुपर्ने हो दिइदिनु होला।
अन्तिममा त बालेनजीले ठ्याक्कै के भन्नुभयो संक्षिप्त?
हामीले जित्दैछौँ, तयार रहनुहोस्। त्यस पछाडि त रात दिन एक गरेर काम गर्नुपर्छ, पछाडि हट्ने कुनै पनि अवसर पनि हुँदैन, अवस्था पनि हुँदैन। रात दिन एक गरेर देश बनाउने नै हो, यही भन्नुभयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आधिकारिक रूपले हाम्रो प्रधानमन्त्रीज्यूकै सचिवालय मार्फत जानकारी लिन सक्नुहुन्छ। यसमा चाहिँ अब यसमा चाहिँ मैले धेरै कुरा केही बोलिनँ।
मतदाताहरूको अहिलेको मनस्थितिलाई कसरी हेर्नु भएको छ तपाईँले यतिको क्याम्पेन गर्दै गर्दा?
मलाई चाहिँ के लागिरहेछ भने आम नेपाली जनताले फागुन 21 कुरेर बस्नु भएको छ, कुन बेला गएर घन्टीमा छाप हानिहालौँ भनेर त्यो स्थिति छ। र हाम्रो अगाडि यो अवसर मात्र होइन, जिम्मेवारी पनि छ। हामी ठुलो हुँदै गर्दा, पार्टी ठुलो हुँदै गर्दा आम नेपाली जनताको एउटा विश्वास चाहिँ ठुलो रूपमा होइन गर्दै गर्दा हाम्रो काँध भारी पनि भएको छ। यो जिम्मेवारीलाई हामीले बोक्नुपर्नेछ र जेनजी आन्दोलनमा शहीद हुनुभएका र घाइते हुनुभएका सम्पूर्ण परिवार र उहाँहरूको बलिदान, उहाँहरूको योगदानको सम्मान हुने गरिकन हामीले यो सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्धको एजेन्डाहरूलाई स्थापित गर्नु छ।
हस्, धन्यवाद तपाईँलाई।
उमेश दाइ, छेउको नि बन्द गरिदिनु, खिच्या त छ नि।